विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, चिनिया प्रतिनिधिमण्डल र भारतीय प्रतिनिधिमण्डल नेपालमा आइसकेपछि नेपालको राजनीति फेरि एकपटक तरङ्गित भएको छ। यो अवस्थामा आन्तरिक रूपमा हामीले राजनीतिक सङ्कटलाई व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ त? के साँच्चीकै नेपालको राजनीतिको लगाम नेकपाभित्र छैन अथवा नेपालका नेतृत्व दलहरूभित्र छैन त?
भृकुटी मण्डपमा भएको भाषणमा पनि झलनाथ खनालले, पूर्व प्रधानमन्त्री जो मेरो जिल्लावासी नै हुनुहुन्छ, उहाँले भन्दाखेरि चाहिँ के गर्नुभयो भने रानी पोखरी चाहिँ केपी ओलीले बनाएको होइन, कालीगढले बनाएको भन्नुभयो। त्यो लेभलमा पुगेको मान्छेले यो बोल्नु हुन्थ्यो कि हुँदैन थियो? यो जनतालाई मूल्याङ्कन गर्न छोडिदिनुपर्छ क्या। यदि सबै कुरा कालीगढले बनाएको थियो भने देश बनाउने जिम्मा चाहिँ मैले गरेको भनेर कुनै पनि हेड अफ the स्टेटले अथवा हेड अफ the गभर्मेन्टले भन्न अहिलेसम्म पाएको कुरालाई उहाँले त भोलि आफूले गरेका कुरा पनि त मैले गरे होइन भनेर अप्रत्यक्ष रूपमा भन्नुभयो नि त।
एकदम हलुका शब्द प्रयोग गर्नुभयो नि त, कालीगढले बना, धरहरा कालीगढले बना हो।
यो त असाध्यै असाध्यै यो तुच्छ तुच्छ बोली नै भन्छु क्या म चाहिँ। यदि निष्पक्ष भएर भन्ने हो भने भोलि जोसुकैले गरोस्, मल्ल राजाहरूको पालामा यी चाहिँ हाम्रा चाहिँ धार्मिक मठ मन्दिरहरू बने, शाहकालमा त्यति बनेको देखिँदैन। त्यसरी हेर्नु लिच्छवीकाल मल्लकालमा जति बन्ने ती सबै कालीगढले त बनाएका हुन् नि।
अब पृथ्वीनारायण शाहको पालामा पनि लडाइँ पृथ्वीनारायण शाहले गरेका थिएनन्, नेपाली जनताले गरेका थिएनन्, हतियारको प्रयोग मात्रै भएको थियो भने जस्तो कुरा भयो नि त।
तर पृथ्वीनारायण शाहका बनेका दरबारहरू त्यो त लडाइँ सिपाहीले मात्रै लडेर चाहिँ सिपाहीले जितेको जस्तो भयो, दुनियाँमा कहाँ छ यस्तो? त्यसकारण कहिले पनि कम्युनिस्टहरूको चरित्र कस्तो देखियो भने एकले अर्कालाई नङ्ग्याउँदा आनन्द विभोर हुने क्या।
प्रोफेसर रविन्द्रनाथ भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद,
अब अहिलेको परिवेशलाई निहाल्दाखेरि नेकपाको विवाद समस्याको सञ्जीवनी बुटी छ कि छैन अहिलेको परिवेशमा?
धन्यवाद प्रश्नको लागि। यो समसामयिक बहसमा धेरै व्यक्तिहरूले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। अहिले तत्कालको लागि हेर्दाखेरि समाधानको बुटी देखिँदैन, तर अन्तिममा समाधान कतै न कतैबाट निकाल्छन् कि जस्तो लाग्छ।
कसरी निस्किन्छ?
किनभने यो अस्तित्वकै लडाइँ भयो। अब डाइनोसर जस्तै समय सापेक्ष रूपमा आफूलाई परिवर्तन नगर्ने हो भने सबैको नष्ट हुने बेला आएको छ। त्यसकारण मलाई लाग्छ यिनीहरूले कुनै न कुनै किसिमले सायद निकाल्छन् कि भन्ने मेरो एउटा अनुमान हो। अब यसमा विभिन्न तपाईँले देख्नुभएको छ, कतिले बाह्य हस्तक्षेप भनेका छन्, कतिले अनेक आरोप प्रत्यारोप गरेका छन् एक आपसमा। तैपनि मलाई के लाग्छ भने विभिन्न किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासहरू त भइरहेकै छन्।
अहिलेको परिवेशमा अन्तर्राष्ट्रिय शक्तिको झन् विशेष भूमिका छ भनेर त्यो कोणबाट पनि हेरिन्छ नि। भारत र चीनको सक्रियताका साथ यो जटिलता उत्पन्न भइरहेको छ भनेर हेरिन्छ।
विशेष होइन, नेपालमा अहिलेसम्म कस्तो देखियो भने नेपालीहरू स्वेच्छाले निर्णय गर्न नसक्ने हुन् कि भन्ने कुरा देखियो क्या। किनभने विभिन्न कालखण्डका आन्दोलनहरूमा हेर्नु भने पनि विभिन्न देशले सहयोग गरेको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्ना एजेन्डाहरू त्यो आन्दोलनमा घुसाएर चाहिँ त्यसलाई फलीभूत गराउने प्रयासहरू गरेको देखिन्छ। त्यसकारण नेपालीले स्वतन्त्रपूर्वक आफूले निर्णय गर्न सक्ने जसरी नेताले बोल्छन् व्यवहारमा त्यो पक्कै पनि देखिँदैन। यदि निष्पक्ष भएर तपाईँ हामीले चाहिँ विश्लेषण गर्ने हो, त्यसलाई मूल्याङ्कन गर्ने हो भने कुनै पनि नेताले स्वतन्त्रतापूर्वक हाम्रो नेपालीको चाहना यो हो, हाम्रो मौलिकता यो हो, हाम्रो परम्परा यो हो, त्यसकारण यो परम्परालाई नै संसारमा विशिष्टीकृत गर्नुपर्छ भन्ने किसिमका नेताहरू चाहिँ कोही पनि देखिएनन् क्या। संसारमा जे उनीहरूले किताबमा पढेर आए त्यही कुरा चाहिँ यहाँ लागू गर्न खोजे, जुन कुरा नेपाली सम्पूर्ण मानसिकतामा त्यो पच्न सकेको देखिँदैन।
प्रचण्ड र केपी शर्मा ओलीको टकरावले मुलुक नै सङ्कटमा गइरहेको त छैन यति बेला?
मलाई चाहिँ यी दुईजना व्यक्तिहरूले मुलुक चाहिँ सङ्कटमा जाँदैन। यदि जनताहरू यी दुईटाको लडाइँबाट के पाठ सिक्ने भनेर शिक्षित हुन थाले भनेदेखि अहिले तपाईँले जुन यो मेरो अन्तर्वार्ता प्रसारण गरिरहनु भएको छ, जति जनताहरूले यो हेर्नुहुन्छ त्यो हेरेर जनताले म फलानु पक्षको अथवा ढिस्कानु पक्षको नभनिकन त्यसलाई चाहिँ कसी लगाएर को ठिक को बेठिक भनेर छुट्याउन थाल्नुभयो भनेदेखि त जब त्यो गर्न सक्ने जनता हुनुहुन्छ त्यस दिन उहाँले स्वतन्त्रपूर्वक आफ्नो विचार अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने माध्यमबाट चाहिँ यसलाई करेक्सन गर्न सक्नुहुन्छ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विचार प्रकट गर्ने बेला हिजो भन्नुभयो नि त, मैले पखाल्दा पखाल्दा धुँदा धुँदा प्रचण्डलाई धेरै डल्ला साबुन सके, धेरै पानी सके, तर उहाँको बानी सुध्रिएन, उहाँ साँच्चीकै भन्नुपर्दा एकदमै नकारात्मक ढङ्गले अगाडि बढ्नु भयो भन्ने सङ्केत त गर्नुभयो नि त, त्यसलाई कसरी हेर्नुहुन्छ नि?
होइन, यो दुईटा कुरा हेर्नु पर्यो।
तपाईँलाई चाहिँ सबै नाङ्गे झार बनाएर रमिता हेर्दाखेरि आनन्द आउने काम चाहिँ उहाँहरू दुवैजनाले गर्नुभयो।
प्रचण्ड र माधव कुमार नेपालको त नाङ्गे झार पार्नुभयो नि त। हिजोको भाषण सुनेपछि तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
होइन, दुईटै कुरा गर्नुभयो। त्योभन्दा अगाडि प्रचण्ड र माधव अथवा झलनाथ खनालले भृकुटी मण्डपमा जे भाषण गर्नुभयो त्यसैको रियाक्सन हो ओलीको भाषण। त्यसकारण चाहिँ एक आपसमा नङ्ग्याउने काम गरेर आनन्द लिने विभोर भएर बस्ने मान्छेहरू त सायद यो त म त अहिले त म एकदम प्राज्ञिक विचारबाट मैले भन्नु पर्यो भने त उहाँहरूमा राजनीतिक संस्कारै रहेनछ क्या, एउटा भरियाको जति पनि इमान्दारिता र मोरल रहेनछ भनेर जनताले अब मूल्याङ्कन गर्ने दिन आयो क्या वास्तवमा भन्यो भने। त्यो
राजनीतिक संस्कारबाट गाइडेड हुनुहुन्न उहाँहरू।
यो तुच्छ वचनले तपाईँ हामी कसरी मूल्याङ्कन गर्ने? उहाँहरू राजनीतिक संस्कार थियो भनेदेखि त मिठै भाषामा भन्न सक्नुहुन्थ्यो नि त। ठिक छ, गाली गर्ने एउटा कोठाभित्र बसेर त उहाँहरू जति झगडा गर्नुभयो गर्नुभयो, तर कोठा बाहिर आइसकेपछि पनि कोनी केलाई भन्दा देख्नेलाई लाज भन्ने नेपाली उखान जस्तै अब हामी त्यो सुन्ने मान्छेलाई पनि लाज लाग्यो क्या, मुख छोपेर हिँड्नुपर्ने भयो। ओहो, कतै त्यो मलाई पनि नाङ्गे झार बनाएको हो कि अथवा सारा नेपाली जनतालाई नाङ्गे झार बनाएको हो कि भन्ने प्रश्न अब जनताले तत्काल गर्नुपर्ने स्थिति आउँछ र जनताले सार्वभौम सत्ता सम्पन्न जनताले त्यो निर्णयमा भोलि कुनै पनि अवस्थामा पुग्नुपर्छ, पुग्छन्। र यदि पुग्न सकेनन् भने पनि तपाईँ हामीले दिएको जुन अन्तर्वार्ता छ यो सुसूचित गराउने एउटा माध्यम पनि हो, मिडियाले खेल्ने सकारात्मक भूमिका पनि हो। त्यसकारण यो चाहिँ गाउँ गाउँका मान्छेहरूमा यो भावना पुग्नुपर्छ र उहाँहरूले निष्पक्ष निर्णय गर्न सक्ने स्थितिमा हामीले पुर्याउनुपर्छ।
अहिलेको परिप्रेक्ष्यलाई निहाल्दा फेरि प्रधानमन्त्री पछि हटेको खण्डमा, उहाँ ब्याकअप भएको खण्डमा यो सबै समस्या हल हुने छाटकाट देख्नुहुन्छ? यो विचार पनि विमर्श भइरहन्छ नि।
म त त्यति साह्रो देख्दिनँ। उहाँले ल प्रधानमन्त्री ब्याक हुनुभयो भने पनि डेमोक्रेसी एक स्टेप पछाडि पऱ्यो क्या। डेमोक्रेसीमा गल्ती भयो भने त्यो डेमोक्रेसीबाट सुधार गर्ने, त्यो डेमोक्रेसीलाई करेक्सन गर्ने माध्यम के त? डेमोक्रेटिक एक्सर्साइजै हो। डेमोक्रेटिक एक्सर्साइज अहिले तत्कालमा देखिएको स्थितिमा, घोषणा गरेको स्थितिमा वैशाख 17 र 27 गते चुनाव भएको छ। अब त्यो चुनाव हुन्छ हुँदैन त्यो पछिको कुरा भयो, त्यसमा पछि फेरि कुनै बेला छलफल गरौँला। तर अहिलेको मोर डेमोक्रेटिक एक्सर्साइजबाट डेमोक्रेसीका ल्याकुनाजहरूलाई, लुपोल्सहरूलाई करेक्सन गर्ने हो भने डेमोक्रेटिक एक्सर्साइजमा election is the only one option भनेर संसारभरि मान्यता प्राप्त छ। अब त्यो मान्यता विपरीत भोलि कसैले चाहिँ त्यसमा अनेक बाधा व्यवधान गरेर आयो भने त्यतिखेरको कुरा होला। तर अहिले तपाईँ हामीले त्यो स्थिति नआउन्जेलसम्म अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ डेमोक्रेटिक एक्सर्साइज इलेक्सन उत्तम हो।
अहिले प्रचण्ड माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि यो असंवैधानिक कदम हो साँच्चीकै भनेर उहाँले भन्नुभएको छ। तर प्रधानमन्त्रीले त धारा नै उल्लेख गरेर संविधानको धारामा संसद विघटन गर्न स्पष्ट रूपमा लेखिएको छ भनेर उहाँले उल्लेख गर्नुभयो नि त।
मैले पहिला पनि काहीँ बोले जस्तो लाग्छ, न्यायका नौसिङ हुन्छ भनेको छ क्या। जसले त्यो तराजु बोकेर बस्या हुन्छ निष्पक्ष न्याय सम्पादन गर्ने कुरामा उसले चाहिँ यी कुनै पनि दफालाई जसरी पनि प्रयोग गर्न सक्छ। त्यो नौसिङ भनेको 9वटा पाटामा जसरी पनि व्याख्या गर्न सकिन्छ। त्यसकारण झट्ट सुन्दाखेरि मानिसलाई चाहिँ प्रचण्ड माधव नेपालको कुरा कतिलाई बेठिक लाग्छ, कतिलाई सही लाग्छ। त्यस्तै प्रधानमन्त्रीको कुरा पनि कतिलाई ठिक लाग्छ, कतिलाई बेठिक लाग्छ। तर अब यो अदालतमा निष्पक्ष यो चाहिँ न्याय सम्पादन हुने प्रक्रियामा रहेको हुनाले मैले त्यसमा आफ्नो त्यो ज्योतिषीय दृष्टिकोण राख्नुभन्दा पनि अदालतको निर्णय कुर्नु नै मेरो एउटा चाहिँ प्राज्ञिक विचारले स्वतन्त्रताको उपभोग गर्ने ठान्छु।
अब कङ्ग्रेसले कस्तो भूमिका खेलिरहेको छ यो बेला? कङ्ग्रेस निर्वाचनको तयारी गरिरहेको छ अथवा प्रधानमन्त्री विरुद्ध खनिरहेको हो? यो दोधारे चरित्र जस्तै देखिएको छ नि कङ्ग्रेस यति बेला।
दुईटा कुराबाट हेर्नु पर्यो। अब काङ्ग्रेसमा पनि दुईटा लबी प्रष्ट रूपमा देखिसक्यो, जुन कुरा मिडियाले तपाईँहरूले उजागर गरिसक्नु भएको छ। रामचन्द्र पौडेल लगायतका नेताहरूले चाहिँ यो गैर संवैधानिक कदम हो, यसको चाहिँ सडकबाटै विरोध गर्नुपर्छ भनेर विरोधको केन्द्रीय कार्य समितिबाट निर्णय गरेर विरोधको प्रक्रिया पनि सुरु भएको छ। एउटा पक्ष चाहिँ होइन अदालतमा विचाराधीन छ, त्यसकारण अदालतको फैसला हुन्जेल कुरौँ, त्यसपछि अगाडि जाउँ भन्ने सभापति लगायतको अन्य केन्द्रीय कमिटीका सदस्यहरूको भावना छ। त्यसकारण मलाई कस्तो लाग्छ भने काङ्ग्रेसले पनि आफ्नो अस्तित्व जोगाउन, जनतामा चाहिँ हामीले पनि राम्रो काम गरेका छौँ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने स्थितिमा काङ्ग्रेस पुग्नको लागि पनि जनतालाई सुसूचित गराउने कुरामा यसलाई विरोधको रूपमा होस् या आफ्नो प्रभाव क्षेत्र विस्तार गर्नको लागि पनि जनतामा जाने जुन विभिन्न माध्यमहरू प्रयोग गरेको छ त्यो उपयुक्त नै लाग्छ।
अहिले जसरी यो पोलिटिकल लिङ्गरिङ चलिरहेको छ नि, यो जुन उथलपुथल चलिरहेको छ, एउटा सङ्कट पार लगाएर निश्चित गन्तव्य के हुनसक्छ अथवा यो व्यवस्था नै धरापमा परेको मान्न मिल्छ यति बेला?
मलाई कस्तो लाग्छ भने 2072 सालमा जुन संविधान बन्यो, संविधान बनाउँदा एक्सटर्नल एक्टरहरूले जस्तो किसिमको भूमिका खेले, तपाईँ हामीलाई तत्कालको स्थिति यदि विहङ्गम गऱ्यौँ भने त्यो थाहा हुन्छ। त्यसकारण नेपालको आफ्नो मौलिक परम्परा अनुसारका चाहिँ संविधानका कतिपय दफाहरू छन् कि छैनन्, जनभावनाको कदर गरिएको छ कि छैन, त्यहाँ जति पनि विदेश कति खरब रुपियाँ संविधान बनाउन धेरै खरब रुपियाँ चाहिँ सकियो भन्ने चाहिँ त्यो सकिने प्रक्रियामा जनताको भावना समेट्नको लागि सङ्कलन गरिएका विचारहरू हाम्रो संविधानमा 72 सालको संविधानमा समावेश भए कि भएनन्? यदि भएनन् भने किन भएनन्? भएका थिए भने कुन कुन कुरा चाहिँ भए त? तत्कालीन संविधान सभाका 601 जना सदस्यहरू कसैले स्पष्ट छाती खोलेर भन्न सक्छन्? जनताको भावना यो यो ठाउँमा कदर गर्यौँ, यो यो ठाउँमा गरेनौँ, यो यो कलेक्सन गरेका थियौँ, सङ्कलन गरिएका सुझावहरू चाहिँ हामीले यति प्रयोग गऱ्यौँ, यति प्रयोग गरेनौँ, यतिवटा आएको छ, त्यसको ट्याली बार गरेर एनालाइसिस गरेर तालिकीकरण गरेर जुन प्रस्तुत गर्ने कुरा थियो त्यो किन जनताबाट गुपचुप राखियो? त्यसकारण जनता पनि असन्तुष्ट छन् यो संविधानप्रति, आन्तरिक रूपमा
जनताले संविधानलाई आत्मसात गरेका छैनन्।
आत्मसात गरेका छैनन्, बाह्य रूपमा पनि गरेका छैनन्। त्यसकारण यसमा दुवैतिरबाट अहिले प्रहार हुने स्थिति छ। आन्तरिक रूपमा पनि प्रहार भएको तपाईँले विभिन्न तरिकाबाट देख्नुहुन्छ।
हुन त भारत पनि यो संविधानप्रति त सन्तुष्ट कहाँ छ र?
आन्तरिक रूपमा हाम्रा उत्तर दक्षिणका दुवै राष्ट्रहरू चाहिँ अहिलेको वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि असन्तुष्टि जाहेर गरेको देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीनतिर ढल्किनु भएको छ कि भारततिर?
मलाई कस्तो लाग्छ भने उहाँको इलेक्सनपछि उहाँले सरकार बनाएर अहिले 3 वर्षको लगभगमा पुगिसक्दाखेरि उहाँ कतै न कतै ढल्केको भए विकास निर्माण प्रक्रियाका कुरा उहाँले भनेका सुखी नेपाली समृद्ध नेपालको जुन नारा ल्याउनु भइरहेको थियो त्यो नारालाई सफलीभूत पार्नको लागि उहाँले राष्ट्रिय रूपमा योगदान गर्ने कुराहरू, जनतालाई रोजगारी सृजना गराउने कुराहरूमा के केमा चाहिँ योगदान गर्नुभयो त? उहाँले प्रश्न भन्नुहुन्छ। हुन त उहाँले 4500 किलोमिटर सडक बने, यावत गरे यावत गरे भनेर भन्नुहुन्छ, तर नेपाली अहिले जति पनि हिजो कि अस्तिका दिन मात्रै राष्ट्रिय योजना आयोगले एउटा प्रतिवेदन निकालेको छ, 112वटा राष्ट्रहरूमा लेबर माइग्रेसनको बारेमा, श्रम बसाइसराईको बारेमा मूल्याङ्कन गरेर 35 लाख मान्छे विदेशमा छन् र 10-15 लाख मान्छे चाहिँ तत्काल नेपालमा रोजगारी सिर्जना गर्नुपर्छ, 10 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। हरेक साल श्रम बजारमा 5 लाख नयाँ मानिसहरू थपिन्छन्, तिनीहरूलाई समाधान गर्नको लागि रोजगारीको अवसर दिनको लागि सृजना गर्नुपर्छ भनेर राजनीतिक भाषण गर्ने होइन नि त राष्ट्रिय योजना आयोगले। यो योजना ल्याउनुपर्छ, यो योजनामा चाहिँ म 5 लाख रुपियाँ 5 लाख जनालाई यो योजना मार्फत रोजगारी दिन सक्छु, 5 लाख 2 लाखलाई यो योजना मार्फत रोजगारी दिन सक्छु भनेर किटान गरेर पो योजना आयोगले त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो त। योजना आयोगले त राजनीतिक नेतृत्वले भाषण गरे जस्तो 10 लाख मान्छेलाई रोजगार सिर्जना गराउँछौँ गर्नुपर्छ भन्ने कुरा होइन नि त। किटान साथ रेल बनाउने हो कि सडक बनाउने हो कि सुरुङ मार्ग बनाउने हो कि जीवनस्तर उकास्नको लागि यो यो उद्योग सञ्चालन गर्छौँ जुन उद्योगमा 7वटा प्रदेशमा चाहिँ 1-1 हजार मान्छेको रोजगारी दिनको लागि मैले यो काम गर्नुपर्छ भनेर त्यो कामको उदाहरण पो एक्जाम्पल मात्रै होइन कि यो यो कामको सम्भावित एउटा सूची नै योजना आयोगले तयार गरेर राजनीतिक नेतृत्वलाई छनौट गर्ने अवसर दिनु पर्यो। नभएदेखि राष्ट्रिय योजना आयोगमा जुन प्राज्ञिक र बौद्धिक व्यक्तित्व लगिन्छ ती पनि राजनीतिकै भाँडो भयो भनेदेखि त त्यो योग्यता त्यो क्षमताको कदर कसले गर्ने? त्यसकारण मलाई कस्तो लाग्छ भने केपी ओलीले तपाईँले सोधेको प्रश्नको आधारमा न चीनतिर ढल्के न भारततिर ढल्के। यदि एकातिर ढल्केर उनले कहाँ थापेको थियो भने त त्यो कुनै पनि न उत्तरको न दक्षिणको राष्ट्रले यहाँ कुनै न कुनै किसिमको एउटा चाहिँ एकदमै मास स्केलमा इम्प्लोइमेन्ट क्रिएसन गर्ने किसिमको चाहिँ योजना सुरु गराउँथे होला। यदि
होइन, विगत 9 महिनालाई निहालेर हेर्दाखेरि चीनको भूमिका नेपालको राजनीतिमा त ह्वात्तै बढेको देखिन्छ नि त। पटक पटक पार्टी विभाजनको चरणमा पुगिसक्दा पनि चीनकै सदिच्छाले अथवा चीनले नै गर्दा पार्टी जोगिएको हो भन्ने पनि त्यो कोणबाट पनि हेरिएको छ। अब यो परिवेशमा अन्तिम चरणमा आउँदा चीन पनि आयो, 4 दिनको लागि प्रतिनिधिमण्डलसहित नेपालमा आयो चीन।
होइन
चीन आइसकेपछि चीनले पनि जोगाउन सकेन होइन यो पार्टीलाई।
अहिलेसम्म त त्यो त्यसरी नभनौँ, किनभने यो निर्णय गर्ने अधिकार एउटा सर्वोच्चमा छ, अर्को चाहिँ निर्वाचन आयोगमा छ। पार्टी फुट्ने नफुट्ने कुराहरू विभिन्न गुट भएका छन्, अहिले दुवैले नेकपा भनेर प्रयोग गरेका छन् होइन। नेकपाको प्रयोग गर्ने अब चुनाव चिन्ह एउटाले पाउँछ, त्यसपछि अर्कोले पार्टी दर्ता गर्ने पर्ने स्थिति आएपछि फुटको कुरा गरौँ। अहिले हामीले विश्लेषकले भन्दाखेरि चाहिँ दुईटा गुट छन्, पार्टीको नाम एउटै छ। जुन दिन पार्टी दुईटा हुन्छ, निर्वाचन आयोगले एउटालाई वैधता प्रदान गर्छ, एउटालाई चाहिँ यो होइन भनेर भन्ने दिन जुन दिन आउँछ त्यस दिन अब अर्को पक्षले पार्टी दर्ता गर्न गएका दिनमा चाहिँ तपाईँ हामी जतिको मान्छेले चाहिँ पार्टी फुटेछ भनेर भन्नुपर्छ। त्यतिखेर प्रमाणित हुन्छ। अहिलेसम्म त दुईटा लबी छ, दुईटा गुट मात्रै छ, आफू आफूले भाषण गरेका छन्, आफ्ना आफ्ना पक्षका कुराहरू ओकल्याका छन्। तर तपाईँले भने जस्तै चाइनाले चाहिँ अहिलेसम्म आएर पहिला इन्डियाको चाहिँ नाङ्गो हस्तक्षेप हुन्थ्यो, माइक्रो म्यानेजमेन्ट हुन्थ्यो भनेर यिनै सत्ताधारीहरूले विरोध गर्थे। अहिले चाइनाको त्यो किसिमबाट चाहिँ प्रवेश हुन खोज्दाखेरि अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा चाहिँ चाइनिज हस्तक्षेप आयो भनेर यहाँ विरोध हुन थाल्दा चाइनिज पत्रिकाले ग्लोबल टाइम्सले चाहिँ हाम्रो हस्तक्षेप होइन, हामी चाहिँ आन्तरिक रूपमा सहकार्य गर्न आगामी दिनका प्रोजेक्टहरू योजनाहरूलाई कसरी लाने, पार्टीको नेपालका राजनीतिक शक्तिहरूसित चाहिँ सहकार्य गर्ने भनेर ग्लोबल टाइम्सले स्पष्टीकरण दिनु पर्यो। र यहाँ आएको तपाईँले भने जस्तै जुन प्रतिनिधिमण्डल थियो त्यसले सबै पार्टीका इभन प्रतिपक्ष नेपाली काङ्ग्रेसका पार्टीका सभापतिसित पनि छलफल गर्यो। जुन कुरा चाहिँ नेपालीका तत्कालीन प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले चाइनासित गरेको जुन सौहार्द सम्बन्ध विस्तार थियो, त्यसकारण चाहिँ हामी काङ्ग्रेसलाई नेपालको र चाइनाको सम्बन्ध विस्तारको कडीको रूपमा लिएका छौँ भनेर अहिलेको प्रतिनिधिमण्डलले नै स्पष्ट गरिसक्यो। भनेपछि त तपाईँले हामीले भने जस्तै भनेर हेर्दाखेरि त हामी त्यो कारणले चाइनाले पनि अहिले जुन भूमिका खोल्न खोजेको छ त्यो भूमिका चाहिँ स्पष्ट रूपमा पहिला भारतीय चाहिँ माइक्रो म्यानेजमेन्ट भनेर आरोप लगाउने व्यक्तिहरूले अहिलेसम्म नबोल्नुको कारण चाहिँ के हो? उहाँहरूले यदि माइक्रो म्यानेजमेन्ट चाइनाले सुरु गरेको हो भने भन्नु पर्यो, होइन? अब जसरी माइक्रो म्यानेजमेन्ट भारतीय पक्षको विरोध गर्ने तत्कालीन नेपाली राजनीतिका चाहिँ नेतृत्ववर्गले भन्थ्यो भने अहिले चाइनिजहरूले चाहिँ त्यो कुरा किन गर्न सकेनन्? अथवा चाइनिजहरूले पनि नेपालको चाहिँ आन्तरिक मामलामा हस्तक्षेप गर्न थाल्यो भनेर भारतीय पक्षका सपोर्टर भएका राजनीतिज्ञहरूले बोल्नु पर्यो नि त। अब त्यसै कारण नेपाल त अहिले दुवै राष्ट्रको बिचको चाहिँ प्लेग्राउन्ड हुन थाल्यो क्या, ब्याटल फिल्ड हुन थाल्यो। यदि यो ब्याटल
दुई राष्ट्रको युद्ध मैदान भन्दै हुनुहुन्छ तपाईँ।
यो साँडेको जुदाई बाचाको मिचाई भन्ने नेपाली उखान छ नि, त्यही हुने स्थितिमा यदि यो दुईटा राष्ट्रको मात्रै अब नेपालमा चाहिँ आँखा गडिएको छैन, पश्चिमा जगतको पनि थर्ड पोलको पनि यहाँ चाहिँ प्लेयरको पनि आँखा गाडिएको छ। किन भन्दा हाम्रो नर्थतिर जुन एउटा सेन्सिटिभ भूमि छ, जसलाई चाहिँ दलाई लामाको पालादेखि एउटा चाहिँ
तिब्बतको संवेदनशीलतामाथि चीन निकै नै।
स्वायत्तता जुन तिब्बतलाई दिएको छ, त्यो स्वायत्ततालाई चाहिँ अब राज्यको रूपमा परिणत गर्ने जुन भूमिका खेल्ने एउटा शक्ति छ, त्यो शक्तिको पनि नेपालमा आँखा एकदम निष्पक्ष रूपमा अथवा चाहेर पनि नचाहेर पनि अब बढ्दैछ। किन भनेदेखि यदि नेपाल जस्तो स्ट्राटेजिक ठाउँमा बसेर दुवै राष्ट्रका उत्तरपट्टिको राष्ट्र र दक्षिणपट्टिको राष्ट्र जो जनसङ्ख्याको हिसाबले, उत्पादनको हिसाबले, आर्थिक समृद्धिको हिसाबले अब निकट भविष्यमै पश्चिमा जगतका पावरहरूलाई जित्ने स्थितिमा पुग्दैछन् भनेपछि उसले not only नर्थलाई मात्रै हेर्दैन, साउथलाई पनि हेर्छ। साउथलाई अहिले डेमोक्रेटिक एउटा पार्टनरको रूपमा चाहिँ democratic largest democracy of the world भनेर जसरी सहयोग गरेको छ, भोलि त्यहाँ त्यो भित्र पनि उसको राय बाजिन थालेपछि उसले त्यहाँ पनि अर्कै नजरले चाहिँ हेर्न थाल्छ। त्यसकारण हामी अहिले तिब्बतलाई मात्रै वेस्टर्न पावरले एट्याक गर्दैछ भनेर खुसी मान्ने स्थिति छैन। भोलि त्यो स्थिति नर्थ साउथतिर पनि आउँछ। त्यतिखेर तपाईँ हामीले चाहिँ मैले नर्थको अथवा साउथको प्रोभोक नगरिकन मैले एज ए न्युट्रल रूपमा भन्दाखेरि साउथतिरका मान्छेले जसरी नर्थतिर अहिले एट्याक गर्ने पोजिसनमा सपोर्ट गर्लान्, भोलि साउथतिर एट्याक गर्दा नर्थतिरका मान्छेले पनि त सपोर्ट गर्ने स्थिति आउला नि त। त्यतिखेरको ब्याटल फिल्ड त नेपालै हो। त्यसकारण मैले यो साँडेको जुदाई बाचाको मिचाई भनेको कारण चाहिँ यो हो।